आदरणीय दर्शक महानुभावहरू, नेपाली साङ्गीतिक बजारमा एकदमै लोकप्रिय चर्चित कार्यक्रम सङ्गीत समर्पणको हिम सम्झौता स्पेशल सेगमेन्टमा आज हाम्रो साथमा हुनुहुन्छ चर्चित हास्य कलाकार कमल गाउँले। कमल दाई, यहाँलाई स्वागत छ कार्यक्रममा।
ए मलाई भन्नुभएको? नमस्कार भाइ, नमस्कार।
आराम हुनुहुन्छ दाई?
आरामै छु, ठिकै छु, राम्रै छु, टोपी सोपी लगाएको छु है, ठिक छ।
नेपाली पोसाकमा सजिएर स्टुडियोमा आउनु भएको छ।
स्योर आज तपाईँ यो सुटिङ गरिरहँदा आज विश्व सङ्गीत दिवस अनि टक्क हामीले पनि एउटा सङ्गीतको एउटा चाहिँ मादल स्लो बजाएका थियौँ उसमा के अरे सांस्कृतिक संस्थानमा नाचघरमा, त्यतिबाट आउँदै थिएँ, ठ्याक्कै तपाईँसँग भेट भयो भाइ।
हजुर हजुर, सङ्गीत दिवस मनाएर आउनुभयो नि त।
हो
के भन्छ, हाम्रो पछिल्लो समयमा कमल गाउँले दाइले खेल्नु भएको तिन पानेको ह्याङ अहिले निकै चर्चामा रहेको छ।
हो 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 हो, साँच्चीकै।
एचके डिजिटल रेकर्डिङ स्टुडियोभित्र छौँ हामी र यहीँ रेकर्ड भएको गीत अहिले बजारमा निकै चर्चामा रहेको छ। हजुरले अभिनय गरेको, हजुरले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अब यस्तो छ, यो एकदमै पछिल्लो समयमा मलाई लाग्छ यो 1-2 वर्ष पछाडि मैले यस्तो राम्रो गीत खेल्न पाएँ, गर्न पाएँ है। किनकि म सुरुदेखि नै मेरो यही क्यारेक्टर, मैले जुन पनि क्यारेक्टर निभाउने भयो हुनाले विशेष गरी जडिया टाइपको है,
जुन गीतलाई हिम सम्झौता डिजिटलले बजारमा ल्याएको छ,
हिम सम्झौता विशेष गरी अब कम्पनी पनि राम्रो होइन, यसका सबै ओनर टिमहरू राम्रो, प्लस गीत पनि राम्रो, यसको सबै चिज अब भिडियो डाइरेक्टर सबै चिज राम्रो भएर पनि गीत राम्रो भएको छ। धेरैजनाको प्रतिक्रिया छ कमल दाइ एकदम राम्रो गीत खेल्नु भएछ, कस्तो राम्रो एक्टिङ यताउता सबैजनाले भन्छन्। त्यही हो हामीले पाउने भने त्यही त सबैजनाले वाह वाह कमल दाइ भन्छन्, राम्रो छ भन्छन्। सबैजनालाई नमस्कार।
तिन पानेको ह्याङ अब रक्सी खाँदिनँ भट्टी जाँदिनँ
भट्टी जाँदैन, अब रक्सी खाँदिनँ, भट्टी जाँदैन।
क्यारेक्टरमा भन्ने गरिन्छ, निकै जडियाको भूमिकामा हुनुहुन्छ।
हिजो मेरो करियर सुरु हुनुदेखि नै यो जाँडको क्या, चाहे त्यो शिला हालेको के अरे यो के अरे जडियाकै होस्, चाहे त्यो देउरालीको भट्टी पसल होस्, चाहे तपाईँको तेल राम्रो तोरीको होस्, चाहे तपाईँको अब यो तिन पानीको ह्याङ पछिल्लो समयमा आउँदासम्म होस्, यी सबै कुराहरू यो खास चाहिँ मलाई क्यारेक्टर चाहिँ एउटा
विगततिर फर्किनु पर्दा हजुरले अभिनय गरेका विशेष गरी हास्यात्मक होइन कमेडी गीतहरू निकै चर्चामा रहे, जस्तो तेल राम्रो तोरीको, भैँसी
मलाई मनपर्ने गीत थियो एकदमै।
पालेरदेखि लगायत निकै गीतहरू चर्चामा रहे। हजुरले सम्झिन चाहँदा हजुरलाई चिनाएको कमल गाउँलेको भिडियो यो हो भनेर चिनाउनु पर्दाको हजुरको गीत हजुरले सम्झन लायक?
डेफिनेटली 100वटा गीतहरू यस्तै क्यारेक्टरका गीतहरू गरेँ मैले। 100वटा गीतमा अब मलाई सबैभन्दा मेरो क्यारेक्टर, गेटअप, ड्रेसअप, मेरो एक्टिङ, मैले आफूलाई सन्तुष्ट भएको भने त्यो तेल राम्रो तोरीको है।
हजुर
तर मान्छेले ठ्याक्कै चिन्ने भनेको भैँसी पालेरले, त्यो भैँसी पालेरले मलाई चाहिँ कमल गाउँले कमल गाउँले नभएर बलराम भन्ने भयो है।
हजुर, हो हो,
ठ्याक्कै त्यो भैँसी पालेर पछाडिको यो तिन पानीको ह्याङले चाहिँ फेरि अर्को चाहिँ एउटा फेरि रिन्यू बनाएको छ क्या, रिन्यू गरेको छ, मलाई बजारमा आइरहेको छ, ठिक छ।
भैँसी पालेर पक्कै पनि गाउँमा भैँसी पाल्ने बेइमान किसान दुधमा पानी हाल्ने होइन, यसले पनि निकै चर्चा परिचर्चा कमाउन सफल गीत हो यो।
भैँसी पालेर यो
हामीले पनि खुब हेर्ने गर्थ्यौँ।
साँच्चीकै पानी हाल्नु मात्र भन्नु न।
त्यसमा चाहिँ के थियो, गाउँहरूतिर सिस्टम हुन्छ एउटा दुधमा, ओरिजिनल दुधमा पानी हालेर बेच्ने होइन, त्यो कस्तो थियो त्यो सिचुएसन? साँच्चीकै दुधमा पानी हालेर बेच्ने गरिन्थ्यो त्यतिखेर हजुरको?
यो यस्तो छ क्या, यस्तो छ, दुध दुनी भनेकै बिहान ए पकाइ को पकाइ एकछिन पकाइ।
हजुर, हामी स्टुडियोमा छौँ, पक्कै पनि स्टुडियोमा आवत जावत भइ नै रहन्छ होइन, हामीले ढोका बन्द गरेर यहाँनिर हजुरसँग कुराकानी गरिरहेका छौँ।
अब यस्तो छ, यो चाहिँ दुधमा पानी हाल्यो भन्ने कुरो चाहिँ भैँसी दुने भनेको बिहानै सबेरै अँध्यारोमा दुइन्छ, अँध्यारैमा बजार लैन्छ क्या।
हो,
अँध्यारैमा बजार लाने बेलामा बाटामा कुलो पर्छ, खेत पर्छ, पानी पाइन्छ होइन, यी सब चिज धारा पाइन्छ।
कुवा धारा
त्यो हुनाले मान्छेले देख्दैन नि भनेर अँध्यारो अँध्यारोमा पानी हालेको, सबैले हाल्थ्यो त मैले हाल्न के बिग्रायो त यहाँ थोरै हालेँ।
फाइदाको व्यापार हो नि त।
अब 6 माना दुध ल्यायो भने 1 माना पानी हाल्यो, 1 मानाको त आफ्नै भयो मलाई भयो।
ल ठिक छ, हामी अब त्यतातिर नजाउँ। आज हामी चर्चित रेकर्डिङ स्टुडियो एचके डिजिटल रेकर्डिङभित्र छौँ। विशेष गरी हजुर अहिले गाई जात्रा पनि नजिकिँदैछ। आज एचके डिजिटलभित्र हामीले हजुरलाई फेला पार्यौँ र कुराकानीको समय पनि जुट्यो यतिखेर। अनि यहाँ एचके डिजिटलमा आउनुको यहाँको अहिले मुख्य कारण?
गाई जात्रा कसरी के आउँदैछ भन्नु,
एकदमै मेरो भाइ हजुरले जे भन्नुभयो ठ्याक्कै कुरो त्यही हो, लामो जाँदै नजाउँ। हरेक वर्ष कमल गाउँलेले अभिनयका साथसाथमा आफ्नो सिर्जना चाहिँ एउटा गाई जात्रा बजारमा ल्याउँछ। त्यही गाई जात्राको तयारीमा एचके डिजिटल रेकर्डिङ स्टुडियो हाम्रो हेमन्त भाइ, किरण पुन भाइहरूको यो साह्रै राम्रो चलेको स्टुडियोमा ट्याक्क कमल गाउँले यी ठ्याक्कै स्टुडियोमा बसिरहेको छु। अब एकछिनपछि रेकर्डिङ पनि हुन्छ र श्रोता दर्शकहरूलाई 16 वर्ष भयो गाई जात्रा निकालेको, यो 16 मेरो गाई जात्रा
पक्कै पनि
कस्तो किसिमको आउँदैछ भन्नु।
एल्बम रेकर्डिङ गर्दैछु।
पक्कै पनि विगतमा हामीले धेरै सुन्यौँ धेरैले सुन्नु भएको छ कमल गाउँलेको गाई जात्रा प्रस्तुति होइन। विगतका गाई जात्रा प्रस्तुतिहरू पनि निकै उत्कृष्ट रहे र अहिले कुन विषयमा रहेर यहाँले गाई जात्रा तयार पार्दै हुनुहुन्छ, कस्तो खालको छ, थोरै जानकारी त गराइदिनु पर्यो होइन?
जानकारीमा विषयवस्तु सबैलाई थाहा छ नेपाली जनतालाई। अब हाम्रो देशको मेजर मान्छे प्रधानमन्त्रीले नै हामीलाई धेरै विषयवस्तु दिनुभएको छ अहिले होइन, सजिलो क्या उहाँले पनि दिनुभएको छ।
हो हो, पक्कै पनि।
र उहाँले दिएको विषयवस्तु मात्रै केन्द्रित रहने होइन, सबै म कलाकार अथवा हामी कलाकारिताको क्षेत्रमा के भइरहेछ त बजारमा, त्यसले पनि अलिकति छुनै पर्यो।
हजुर, हो।
अलिकति किसान मजदुर पर्यटन कृषि होइन, यो चाहिँ राजनीति खेलाडी यो सब चिजहरूले मिलाएर अब सबैलाई छुनुपर्छ व्यङ्ग्य गर्दाखेरि गाई जात्रा गर्दाखेरि
गाई जात्रा भनेकै अहिले जुन घटिरहेको छ हाम्रो देशमा, जुन हाम्रो देशमा चर्चित छ होइन, अहिले पछिल्लो समयमा बिग्रिएका प्राय त्यस्ता कुराहरूलाई व्यङ्ग्य गरेर बनाउने।
सबै एकदमै अलिकति त्यसलाई व्यङ्ग्य गर्नु पर्यो। व्यङ्ग्यका साथसाथमा त्यसलाई चाहिँ स्याटर पनि हान्ने, मान्छेहरूले व्यङ्ग्य गरेर एकछिन हावा उडाउने मात्रै होइन कि त्यसबाट के मेसेज पनि छ भन्ने खालको पनि दिनुपर्छ।
हजुर,
हरेक वर्ष निकालेको छु, मान्छे श्रोता दर्शकहरूले तपाईँहरूले हेरिदिनु भएको छ। यसपालि पनि 16 वर्ष भएछ हजुर गाई जात्रा निकाल्न लाग्यो।
पक्कै पनि विगतमा यहाँका गाई जात्राका प्रस्तुतिहरू निकै उत्कृष्ट पनि रहे र अहिले आउन लागेको गाई जात्राको प्रस्तुति पनि निकै उत्कृष्ट रहोस् र सफलता पाउन सफल होस् हामी कामना पनि गर्छौँ।
त्यो अन गर्नु।
अन्त्यमा हामी एसके डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ। यहीँ रेकर्ड भएको ह्याङ ह्याङ पछिल्लो समयको चर्चित गीत पनि रहेको छ अहिलेको बजारमा।
होइन होइन होइन, त्यो होइन।
जस गीतमा चाहिँ हजुरले अभिनय गर्नुभएको छ एउटा जडियाको भूमिकामा, वास्तविक जीवनमा यहाँको के छ रक्सी हजुरले लिनुहुन्छ कि लिनुहुन्न?
यसो छ, रक्सी लिने होइन, रक्सी खाने हो है, प्याउने हो, वास्तवमा प्याउने हो।
पक्कै पनि
तर कति प्याउने भन्ने हो, जस्तो मैले मात्रा दिएको छु, यो मात्रा हो कि रक्सी खाने मात्रा।
हो।
अब यसलाई कि ठुलो बनाउने कि सानो बनाउने कि अझ सानो बनाउने है, तर मैले ठिक्कको मात्रा दिएको छु, ठिकै छ, यस्तै हो।
होइन, गीतमा त व्यापक लखेटी माग्नु भएको छ यहाँले होइन, एकदम रक्सी खाएर होसै गुमेको छ यहाँको।
यसो छ एक्टिङ
म कतापट्टि फर्केर सुतेको छु भन्ने पनि थाहा छैन यहाँलाई होइन, कतापट्टि फर्केर सुतेको छु भन्ने पनि थाहा छैन। जस्तो कि गीतमा चाहिँ एउटा सिक्वेन्स छ जुन बुढीले चाहिँ हजुरलाई बुढा मन्जन सिद्धिया छ घरमा मन्जन ल्याएर आउनुहोस् है भन्नुभएको छ, तर हजुरले मन्जन लगेर दिँदाखेरि बुढी सुतिसक्नु भएको हुन्छ। हजुर चाहिँ रक्सी खाएर रातिमा घर जाँदाखेरि बुढीको कतापट्टि फर्केर सुतेको छु भन्ने पनि हजुरलाई थाहा छैन होइन। त्यहाँनिर बुढीको केही हुँदाखेरि हजुरले चाहिँ बुढी दाँत माझिने र व्यापक सास गनायो भन्ने कुरो आइरहेको छ। यो रमाइलो छ हेर्दाखेरि चाहिँ हजुर के भन्न चाहनुहुन्छ यसप्रति?
यो मात्रै हो त है। त्यो जडियाको कति रूप हुन्छन्, कोही जडिया उल्टो मुखु सुत्छन्, कोही जडिया लडाइँ मात्रै झगडा मात्रै गर्छन्, कोही जडियाले गीत मात्रै गाउँछन्, कोही नबोलिकन खुत्रुक्क सुत्छन्, कोही होइन पुरा चाहिँ नि अब गीत सुनेर बडो रमाइलो गरेर आउँछन्।
हो,
अब कोही कुकुरसँग जाँड त भयो, जाँडले मान्छेले के बनाउँछ हो, त्यसले गर्दा मात्र थोरै खाइयो भने कुकुरसँग पनि सुत्न पर्दैन, आफ्नैसँग सुत्न पाइन्छ है।
होइन, यहाँ कुकुरसँग पनि हजुरको सिक्वेन्स छ होइन। कुकुरसँग गर्दाखेरि चाहिँ हजुरलाई मनमा कता कता डर लागिरहेको थियो भन्ने हामीले सुनेको थियौँ। अलिकति अनुभव यहाँ सारिदिनु पऱ्यो हाम्रो दर्शक श्रोतालाई।
यस्तो छ, कुकुरसँग सुत्दा चाहिँ राम्रै हुँदो रहेछ, पहिलो पटक सुतेको म है, त्यसले गर्दा राम्रो त त्यसै हुन्छ नि।
हजुर,
हामी सधैँ अरूसँग कहिले जीवनमा कोही कुकुरसँग सुतेको छ त कुकुरसँग सुत्नु होला, बडो मजा आउँदो रहेछ। मतलब सुत्दाभरि अब कुकुरले केही गर्दैन होइन, कस्तो राम्रो आनन्द, कुकुर पनि मजाले सुतेर आउँछ। मतलब जाँड खाने मान्छे कहाँ सुत्छ, कोसँग सुत्छ, कुन एक्टिभिटिज गर्छ थाहा हुँदैन कि, त्यसै कारण त्यो रियल एक्टिङ गर्दाखेरि
कुकुरले पनि बुझ्यो, कुकुरले पनि बुझ्यो यो नजानेरै मसँग सुत्दैछ, कुकुरले बुझ्यो।
नजानेर म कुकुरसँग सुत्ने सिक्वेन्स पनि अब जाँड खाइरहेको बेलामा अब कुकुरसँग सुत्छ है।
कुकुरले पनि बुझ्यो कि यो जड्या हो भनेर।
अब कहिलेकाहीँ बाटोमै सुते आउँछ, कहिलेकाहीँ घर आयो भनेर अर्को घर गएर सुते आउँछ है।
व्यापक कुकुरले पनि बुझ्यो यो चेतै नपाउने जडिया हो, यसले चेत पाउँदैन अहिले भनेर बुझ्यो।
जाँडका धेरै धेरै हुन्छन्।
हजुरले केही नै गरेन, अचेतमा गरिएको काम हो भनेर कुकुरले केही पनि प्रतिक्रिया जनाएन त्यहाँनिर।
ठिक छ, अब यो अचेत हो, यो अभिनय अथवा यो क्यारेक्टर हो, चरित्र हो। चरित्र निभाउँदाखेरि जाँड खाइसकेपछि धेरै कुराहरू आउँछन्, त्यसले गर्दा अचेत नहुने गरी खान पर्यो।
पक्कै पनि
एउटा मेसेजवाला गीत पनि हो कि यो मेसेज दिन्छ यसले।
यहाँले रक्सी नखाए पनि निकै उत्कृष्ट अभिनय गर्नुभएको छ, रक्सी खाएकै जस्तो अभिनय गर्नुभएको छ। एकदम खुसी छौँ हामी पनि, सम्पूर्ण दर्शकहरू खुसी हुनुहुन्छ, यहाँको अभिनय देखेर खुसी हुनुहुन्छ। अन्त्यमा ह्याङ ह्याङ टिमलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, यो टिम अहिले पछिल्लो समयमा यहाँहरूसँग मैले पनि काम गर्ने मौका पाएँ, साह्रै राम्रो गीत पछिल्लो समयमा मैले पनि खेल्न पाएँ। पक्कै पनि हामी भनेका नगर मासुका हामी सम्बन्ध भएका मान्छे, किन तपाईँहरूले काम गर्नु भएन भने हामी काम पाउँदैन, हामीले काम पाएन भने तपाईँले काम पाउनु भने चाहिँ यो नगर मासुको सम्बन्ध छ। उत्तरोत्तर प्रगतिको कामना गर्दछु हिम सम्झौता डिजिटललाई।
सँगै एचके डिजिटल रेकर्डिङ स्टुडियोलाई पनि।
एचके डिजिटल छ जी, एचके डिजिटल।
पक्कै पनि कमल दाई निकै रमाइलो कुराकानी भयो, यहाँसँग भेट भयो, खुसी पनि लाग्यो।
खै रमाइलो भयो कि भएन है, अब तपाईँले त रमाइलो भयो भन्नुभयो, रमाइलो भयो, रमाइलो।
विगतमा पनि अहिलेको जस्तै सहकार्य गर्न पाइयोस् हामी कामना पनि गर्छौँ।
हस्
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, चर्के सलाम छ। हस्।
रुँदै रुँदै बित्ने भो चोलायो सायद सन्देश नै होला यो मेरी माया बादल पारे गाउँमा, मुटुको पानामा रगतले लेख्दैछु मनको सन्देश मायालुको नाउँमा।
रगतको मसीले दुई शब्द लेख्दैछु म भएर स्तब्ध, मेरो माया कहिले आउँछौ गाउँमा। मुटुको पानामा रगतले लेख्दैछु मनको सन्देश मायालुको नाउँमा।
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726।